माननीय श्री शक्तिबहादुर बस्नेत, समय 10 मिनेट। यसपछि माननीय श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, धेरै दिनदेखि संसदभित्र, संसद बाहिर संसदको प्रभावकारिताको बारेमा, विकास निर्माणका प्रसङ्गहरूमा छलफल चल्दै आइराखेको छ। अब केही दिन यता त विभूषणमा अङ्कित नक्साको बारेमा पनि अर्को छलफल थपिएको छ। तर आश्चर्यको कुरा यो छ, सरकार बेखरभर जस्तै छ। हल्का प्रतिक्रियामा आफ्नो जिम्मेवारी पूरा गरेको आत्मरति लिँदैछ। यसो किन भइरहेको छ? यसो किन हुँदैछ? प्रश्नहरू उठिराखेका छन्। सरकार अध्यादेशको भरमा राज्य सञ्चालन गर्ने, बालुवाटारबाट प्रतिक्रियाहरू दिएर आफ्नो जिम्मेवारी पूरा गर्ने कुरामै रमाइराखेको त छैन, या संसदको अस्तित्वलाई अझै स्वीकार गर्न गाह्रो परिराखेको छ? प्रश्नहरू योभन्दा पनि अगाडि बढेर उठिराखेका छन्। सरकार संसदलाई एउटा सोपिस बनाएर मुलुकलाई अर्कै प्रणालीमा, अर्कै विधिमा सञ्चालन गर्न त खोजिरहेको छैन? यी र यस्तै प्रश्नहरू अझ गम्भीर बन्दै गइराखेका छन्, गम्भीर रूपमा उठिराखेका छन्। विषयहरू यसरी उठिराखेका छन्। यहाँ समस्याको सुरुवात कहाँबाट भयो अब यो बताइराख्नु पर्ने छैन। 5 वर्षको निम्ति बहुमतको जनादेश सहित बनेको सरकारले जब संसदलाई असंवैधानिक ढङ्गले विघटन गर्ने एउटा दुष्प्रयास गर्यो, समस्या त्यहीँबाट सुरु भयो। मुलुकलाई प्रतिगमनको बाटोमा हिँडाउने कोसिस भयो, समस्या त्यहीँबाट सुरु भयो। तर बडो अचम्म लाग्छ, सरकारका केही मन्त्रीज्यूहरू, केही मान्यज्यूहरू प्रतिगमन के हो भनेर प्रश्न गर्दै हुनुहुन्छ। मलाई लाग्छ, मलाई विश्वास छ, यहाँहरूले त्यो नबुझेर त्यो प्रश्न गरिराख्नु भएको छ जस्तो लाग्दैन। हामीले 2072 सालको संविधान बनायौँ। 72 सालमा यो संविधान सभाबाट परम्परागत संसदीय प्रजातन्त्रका केही मूल्यहरू, समावेशी लोकतन्त्रका केही मूल्यहरू, समाजवादी लोकतन्त्रका मूल्यहरू समेतलाई समायोजन र एकीकृत गरेर एउटा नौलो र अलि मौलिक प्रकृतिको लोकतान्त्रिक प्रणालीलाई हामीले स्थापित गर्यौँ। अब यो बताइराख्नु पर्ने छैन, हामीले अभ्यास गरिराखेको प्रणाली परम्परागत संसदीय प्रणाली हो होइन भनेर अदालतले पनि यो कुरालाई व्याख्या गरिदिइसक्यो। परम्परागत संसदीय प्रणालीभन्दा फरक गर्ने, यो प्रणालीलाई फरक गर्ने अनेकन विषयहरूमध्येको एउटा विषय थियो प्रधानमन्त्रीको लहरमा प्रधानमन्त्रीले चाहने बित्तिकै संसदको हत्या हुन सक्दैन, संसद भङ्ग हुन सक्दैन। यो परम्परागत संसदीय प्रणालीको मान्यतामा गरिएको परिमार्जन थियो। तर प्रधानमन्त्रीजीले यही मूल्यमाथि हमला गर्नुभयो र परम्परागत संसदीय मान्यतालाई पुनर्स्थापित गर्ने कोसिस गर्नुभयो। यही हो प्रतिगमन। नयाँ प्रगतिशील मूल्यहरूलाई समाप्त गरेर परम्परागत मूल्यहरूलाई स्थापित गर्ने जब कोसिस हुन्छ, त्यही हो प्रतिगमन भनेको। संविधानका मूल्यहरूमाथि, संविधानका प्रगतिशील मान्यताहरूमाथि जब हमला हुन्छ, प्रतिगमन त्यही सुरु हुन्छ। संवैधानिक आयोगहरूको नियुक्ति कुन प्रक्रियामा भयो? संविधानको भावना अनुरूप भइराखेको छ? सबै स्पष्ट छ। के यो लोकतान्त्रिक मान्यता हो? त्यो अग्रगामी मान्यता हो? आज संसदको अवस्था यो छ, संसदले कुनै रचनात्मक काम गर्न पाइराखेको छैन। सरकारमा तत्परता चाहिँदैन, जवाबदेहिता चाहिँदैन, पहलकदमी चाहिँदैन। संसदमा यो पठाइदिएको छ किन भएन भनेर पुग्छ, जिम्मेवारी पुरा हुन्छ। अनि संसदको यो प्रभावकारितालाई समाप्त गर्ने, संविधानका भावनाहरूलाई समाप्त गर्ने, संविधानले स्थापित गरेका प्रगतिशील मूल्यहरूलाई समाप्त गरेर परम्परागत मूल्यहरूलाई पुनर्स्थापित गर्ने जुन प्रयत्नहरू हुन्छन्, प्रतिगमन त्यही हो। अब प्रतिगमन के हो यो सोधिराख्नु पर्दैन। कुर्सी यहाँ त प्रतिगमनका यी विषयहरू उठिराख्दा यो कुर्सी नपाएर प्रतिगमनका कुरा गरिराखेका छन् भनेर अत्यन्त गैर जिम्मेवार र हल्का टिप्पणीहरू गर्ने गइराखेको छ। प्रतिगामी कदम भयो भने मन्त्रीहरूले राजीनामा दिए। कुनै बेला सरकारले गरेको निर्णय लागू हुन सकेन भनेर सरकार प्रमुखहरूले राजीनामा दिए। राजनीतिक दलहरूसँग सहमति भएका विषयहरूको सहमतिको पालन गर्दै सरकार प्रमुखबाट बाहिरिए। अनि ती पदलोलुप अदालतले यत्रो निर्णय गर्यो, सरकारको निर्णयमाथि यत्रो प्रश्न उठायो, अनि त्यसको जिम्मेवारी लिने छेकचन्द कहीँ पनि देखिँदैन। अब उहाँहरू बडो लोकतन्त्रवादी, यो आठौँ आश्चर्य हो।
योभन्दा आश्चर्यको विषय अर्को के हुन सक्छ सभामुख महोदय? त्यसै गरी अहिले अर्को एउटा विषय पनि उठिराखेको छ। यहाँ साथीहरू कुरा गरिराख्नु भएको छ, सरकारको समर्थन हाम्रो दलले कायम राखिराखेको छ, यो किन गरिराखेको होला? बडो अचम्म लाग्छ, सरकारले यो समर्थन छिटो फिर्ता लगिदिए हुन्थ्यो भन्ने मनसाय प्रकट गरिराखेको जस्तो हामीलाई आवाज हुन्छ। हो, यो भ्रम नपरोस्। हाम्रो दलले सरकारलाई दिएको समर्थन कायम राख्नुको अर्थ सरकारका यी अलोकतान्त्रिक र असंवैधानिक गतिविधिहरूलाई समर्थन गर्नको लागि होइन, सहयोग गर्नको लागि पनि होइन। यो कुरा पनि स्पष्ट रहोस्। यो संसद जनमतबाट बनेको हो। यो संसदको रक्षा जनबलबाट पनि भएको छ। जनमतबाट बनेको, जनादेशबाट बनेको संसदलाई असंवैधानिक तौरले समाप्त गर्ने जुन दुष्प्रयत्नहरू भएका थिए, जनबलले त्यसको रक्षामा महत्त्वपूर्ण योगदान गरेको छ। हामी त्यसको सम्मान गर्छौँ। संसदको रक्षा, यसको रखवारी गर्नको लागि हाम्रो दलले सरकारलाई दिएको समर्थन कायम गरिराखेको छ। तपाईँहरूलाई भ्रम नपरोस्, सबै खालका असंवैधानिक र अलोकतान्त्रिक गतिविधिहरूको हामी साक्षी बसिराखेका छौँ र ल्याप्चे लगाइराखेका छौँ भन्ने भ्रम पनि तपाईँहरूलाई नरहोस्। हामी यो कुरा स्पष्ट गर्न चाहन्छौँ। हामी यो विषयमा स्पष्ट छौँ। हाम्रो प्राथमिकता, हाम्रो दलको प्राथमिकता लोकतन्त्रको रक्षा, संविधानको रक्षा र संविधानका अग्रगामी मूल्यहरूको रक्षा हो। अब यहाँ अघि अर्को कुरा पनि उठिराखेको थियो, भर्खरै नक्साको विषय, विभूषणमा उल्लेख गरिएको नक्साको बारेमा कुरा उठिराखेको छ। सरकार अत्यन्त हल्का टिप्पणी गरेर प्रतिक्रिया दिएर, गृह मन्त्रालय अत्यन्त हल्का प्रतिक्रिया दिएर आफ्नो जिम्मेवारी पुरा भएको भान गरिराखेको छ। 76 सालमा प्रदान गरिएको सम्मान हो। सभामुख महोदय, सम्मान त 76 सालमा, सम्मान गर्ने निर्णय त 76 सालमा भयो होला, पदक वितरण त 77 सालमै भएको हो नि। पदक वितरण त 77 सालकै यही सरकारले गरिराखेको हो नि। अनि यति हल्का टिप्पणी गरेर जिम्मेवारीबाट पन्छन मिल्छ? मौसमी राष्ट्रवाद हो वा जनतालाई अब फेरि झुक्याउने अर्को प्रपञ्च हुँदैछ? मौसमी राष्ट्रवाद होइन जनतालाई चाहिएको। राष्ट्र राष्ट्रियतासँग सम्बन्धित प्रश्नहरूको संवेदनशीलता, यसको बहुआयामिक प्रभावको बारेमा सरकार सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ, सबैभन्दा बढी जवाफदेही हुनुपर्दछ। यति हल्का टिप्पणी गरेर सरकारको आफ्नो भूमिका पुरा हुँदैन। यो सरकारको प्रश्न मात्र होइन, यो राष्ट्रको प्रश्न हो, यो मुलुकको प्रश्न हो, 3 करोड जनताको प्रश्न, नेपाली जनताको प्रश्न हो। त्यसकारण यी विषयहरूलाई यति हल्का ढङ्गले टिप्पणी नगरियोस्। यी विषयहरूको गम्भीरतालाई यो 76 सालमा प्रदान गरिएको सम्मान हो भनेर गरिने हल्का टिप्पणीहरूले जनताको यो भावना, यो राष्ट्रप्रतिको जवाफदेहिता र जिम्मेवारीलाई सम्बोधन गर्दैन सभामुख महोदय। त्यसै गरी यहाँ अलिअलि विकास निर्माणका बारेमा पनि चर्चाहरू भइराखेका छन्। विकास निर्माण जनअपेक्षा अनुसार भइराखेको छैन, यही कुरा सही हो। किन भइराखेको छैन? मलाई लाग्छ यसको निम्ति सबैभन्दा जिम्मेवार सरकार प्रमुख हुनुहुन्छ। पहिलो कुरा, उहाँलाई एउटा भ्रम छ, सबै भइराखेको छ, जनअपेक्षा अनुसार विकास भइराखेको छैन, सबै भइराखेको छ भन्ने भ्रमको शिकार उहाँ बनिराख्नु भएको छ। समस्या यहीँबाट सुरु भएको छ। सबै भइराखेको छैन। दोस्रो कुरा, यो ब्रह्माण्डको सत्य सरकार प्रमुख, हाम्रो सरकार प्रमुखको दिमागभित्र कैद छ भन्ने उहाँलाई भ्रम छ। अर्को, सत्यका स्रोतहरू अरू धेरै छन्, वास्तविकताका स्रोतहरू धेरै छन्। सबैका प्रतिक्रियाहरू, सबैका सल्लाहहरू, सबैका सुझावहरू लिएर राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नुपर्दछ भन्ने मान्यताबाट उहाँ टाढा हुनुहुन्छ। ब्रह्माण्डको सत्य आफ्नै दिमागभित्र कैद छ भन्ने भ्रमबाट उहाँ जहिलेसम्म चलिरहनुहुन्छ, मुलुकको नियति यस्तै भइरहन्छ, उहाँ त्यहाँ रहँदछन्। विकासको अर्को मलाई लाग्दछ, विकास सम्बन्धी उहाँको मोडल, विकास सम्बन्धी उहाँको समझ परिवर्तनका मूल्यसँग मेल गरिराखेको छैन। विकास सम्बन्धी उहाँको समझ नेपाली समाजको आवश्यकतासँग मेल गरिराखेको छैन। कुरा भइराखेको छ, साथीहरूले उठाइराख्नु भएको छ, निर्वाचन क्षेत्रका रणनैतिक सडकको कुरा होस्, स्थानीय तह जोड्ने सडकका कुराहरू हुन्, यी सबै विषय, अस्पतालका कुराहरू हुन्। अर्को पाटो, सत्यको अर्को पाटो पनि हेरौँ, बजेटको विनियोजन कसरी भइराखेको छ, ती कति सालमा पुरा हुने हो नि? यही बजेट विनियोजनको अनुपातबाट हेर्ने हो भने ती योजना सम्पन्न गर्नको लागि कति वर्ष लाग्छ, अरू कति दशक लाग्ने हो? यसको प्राथमिकीकरण छ। सरकार रेललाई प्राथमिकता दिइराखेको छ, रेलको प्राथमिकीकरणको कुरा गरिराखेको छ, अरबौं बजेट पनि विनियोजन गरिराखेको छ। रेलका ठेक्कापट्टा कसरी लागेका छन् भन्ने कुरा सडकमा राम्रैसँग चाहिँ छलफल र चर्चा परिचर्चा भइराखेका छन्। अरबौं बजेट रेलमा विनियोजन भएको छ। कति बजेट छ रणनैतिक सडकहरूको निम्ति, अस्पतालहरूको निम्ति? प्रश्न जवाफ छ। पपुलिस्ट कुरा गरेर जो जनतासँग जोडिएका विषयहरू तिनलाई पपुलिस्ट ढङ्गले अगाडि राख्ने, प्राथमिकता अर्को कुनै निर्धारण गर्ने, यो तरिकाले देशको विकास हुँदैन। विकासमा आज जे कुराहरू भइराखेका छन् यसले समस्याको समाधान गर्दैन। राजनीतिक व्यवस्था बदलिएको छ, जनताको अवस्था बदलिएको छैन। परिस्थिति बदलियो, मनस्थिति पुरानै छन्। अब ती पुराना मनस्थितिहरू नबदलिकन जनताको अवस्था बदलिँदैन। विकास हामीले राजनीतिक व्यवस्था समावेशी बनायौँ, राजनीतिक व्यवस्था समतामूलक बनाउने कुरा गऱ्यौँ, तर विकास समावेशी कसरी हुन्छ? विकासको समावेशी मोडल के हो? प्रधानमन्त्रीजी पुरानो हुँदै गएको, फेसन अफ हुँदै गइराखेको बजारीकरणलाई नै नयाँ रङ रोगन सहित रटान लगाउँदै रहनुहुन्छ। नेपाली समाजको आवश्यकताले यसले पुरा गर्दैन। आजको
माननीय श्री प्रदीप यादव, समय 7 मिनट।